धेरै भाइ बहिनीहरूले सोधिराख्नु भएको छ कि प्रायोरिटी सेटिङ कहिलेदेखि सुरु हुन्छ। अब प्रायोरिटी सेटिङको लागि तपाईँले धेरै कुर्नु पर्दैन, म्याक्सिमममा 1 विकसम्म कुर्नुपर्छ। अनि यसमा पनि तपाईँले प्रायोरिटी सेटिङ गर्दाखेरि के गरिहाल्नुपर्छ भन्ने अहिले भन्दाखेरि एकदमै मुस्किल हुन्छ, किनभने मेडिकल एजुकेसन जहिलेदेखि आएको छ त्यो दिनदेखि नै प्रायोरिटी एभ्री इयर अलिअलि रुलहरू चेन्जेस हुन्छ। त गत वर्षको तपाईँले यदि प्रायोरिटी सेटिङ हेर्न चाहिराख्नु छ, बुझ्न चाहिराख्नु भएको छ भने मेरो युट्युब च्यानल अभिषेक यादव च्यानलमा अपलोड छ, त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ अनि बुझ्न सक्नुहुन्छ। तर यदि तपाईँले यो वर्षको अपडेटेड प्रायोरिटी सेटिङको बारेमा जानकारी चाहियो भने एमएससीको वेटिङ जुन छ, नोटिफिकेसन छ, नोटिस छ, त्यसको लागि वेटै गर्नुपर्छ। जब नोटिस आउँछ त्यति बेला तपाईँलाई 100% नै हामी भन्न सक्छौँ कि यसो उसो गर्दा ठिक हुन्छ, तपाईँको ऱ्याङ्क कस्तो आएको रहेछ अनि कसरी कलेज प्रायोरिटी सेट गर्ने भनेर हुन्छ। अब एउटा ऱ्याङ्क धेरै ठुलो फ्याक्टर हुन्छ प्रायोरिटी सेट गर्ने बेला, ऱ्याङ्कलाई हेरेर गर्नुपर्ने हुन्छ। अर्को फ्याक्टर लास्ट इयरको कटअफहरू पनि हेरेर गर्नुपर्ने हुन्छ। अथवा यो कि जब कि सिट इन्क्रिमेन्ट भएको छ, फरेन स्टुडेन्ट्सको पनि एडमिसनमा डिपेन्ड हुन्छ, स्पेसली एमबिबिएसमा कि कति फरेन स्टुडेन्ट्स आउँछ। तर अरू प्रोग्रामहरूमा लास्ट इयरको ऱ्याङ्क र सिट इन्क्रिमेन्टलाई हेरेर गर्न सकिन्छ। यसमा यो पनि हुन्छ कि स्टुडेन्ट्सको डिजायर कि कतिपय स्टुडेन्ट्सको यो हुन्छ कन्सेप्ट कि म यो पार्टिकुलर कलेजहरूमै पढ्छु, तर कतिपय स्टुडेन्ट्सको त्यस्तो केही हुँदैन। उसले जुन कलेज पाए, जस्तै काठमाडौँ भ्यालीभित्र उसले जुन पाए पनि पढ्न रेडी हुन्छ, या जसको काठमाडौँ भ्याली पाइरहेको हुँदैन ऊ आउटसाइड भ्याली पनि पढ्न रेडी हुन्छ, त्यस्तो हुन्छ। त ऱ्याङ्क एउटा मेजर फ्याक्टर हो। अर्को भनेको एमएससीको जुन रुल्स रेगुलेसन आउँछ त्यो कसरी छ के छ भनेर फर्स्ट म्याचिङमा ऱ्याङ्क एड हुने कि नहुने, सेकेन्ड रिम्याचिङमा ऱ्याङ्क एड हुने कि नहुने, सेकेन्ड म्याचिङमा हुने कि नहुने, यो कुराहरूमा पनि डिपेन्ड गरिरहेको हुन्छ। त्यही भएर एकचोटि अफिसियल नोटिस आउन दिनुहोस्। तबसम्म तपाईँले लास्ट इयरको हेर्न सक्नुहुन्छ, लास्ट इयर कति सम्मले कुन कलेजमा पाएका छन् र यो वर्ष सिट कति छन्, मेरो ऱ्याङ्क कति छ, कुन कलेजमा पढ्न चाहिरहेको कलेजमा कति सिट छ, यो कुराहरू बुझिराख्दा एकदमै बेस्ट हुन्छ अनि फी स्ट्रक्चरहरूसँग फेमिलियर हुँदा बेस्ट हुन्छ। तबसम्म see you soon, take care, have a good day, bye bye, Jay Nepal.